हिँड्नुहुन्छ नि, त्यहाँ त्यहाँ पछि पछि भगवान श्री कृष्ण राधा रानीको पाइलाहरूलाई यसरी ढाक्दै हिँड्नुहुन्छ। कहीँ सूर्यको तेज प्रखर किरणले राधा रानीका चरणहरू हैन म जलन हुन्छ कि भनेर, त्यस्तो हाम्रो प्रभु हुनुहुन्छ। बोलो कृष्णचन्द्र भगवान की
जय,
बोलो भक्तवत्सल भगवान को श्री कृष्णचन्द्र भगवान को श्री राधा रानी को जय जय श्री राधे श्याम।
जय, जय, जय,
यसरी सुन्दर महिमा भगवानको स्मरण गरेपछि सबै भजन सबै साधन पूर्ण हुन्छ अरे। राधा कृष्ण उच्चारण गर्ने बित्तिकै। त्यसैले त वर्णन आउँछ, अहम भक्त पराधीनो ह्य स्वतन्त्र इव द्विज साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्त जनप्रिय। त्यसैले भगवान सदैव भक्तको अधीनमा रहनुहुन्छ। यसरी पार्वतीजीलाई लामो विषयमा यहाँ वर्णन गर्नुभएको छ। राधारानीको दिव्य महारासको अगाडि कृष्ण खण्डमा विस्तारले वर्णन गर्नुहुन्छ र अहिले यहाँ केवल दुईटाको अभिन्नताको विषयमा वर्णन गर्नुभयो। पार्वतीजीले अत्यन्त गोपनीय रहस्य छ यो भनेर सम्झाउनुहुन्छ। र गणपति खण्डको यहाँ शुभारम्भ श्री नारायणले नारदजीलाई सुनाउँदै हुनुहुन्छ। गणपति खण्ड कथा सुन्न चाहन्छु भनेर नारदजीले भन्नुभयो। यता सौनकादि 88,000 ऋषिहरूले पनि गणेशजी वास्तवमा कसको रूप हुनुहुन्छ, कसको अंशबाट गणेश महाराज यहाँ अवतरित हुनुभयो, गणेशजीका ती मङ्गलमय चरित्रहरू कस्ता छन्, कृपा गरेर हे गुरुदेव हजुरले सुनाइबक्स्योस् भन्नुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे
राधे राधे।
र यहाँ गणेशजीको जन्मको विषयमा सुनाउनुहुन्छ। सौनकादि ऋषिहरूलाई सौतीजी महाराजले भन्नुभयो, हे ऋषि हो, जगत जननी पराम्बा भगवती आदि शक्ति पहिला आदिकालमा अवतीर्ण हुनुभयो। सम्पूर्ण दैत्यहरू दानवहरूलाई संहार गर्नुहुन्छ आदि शक्ति भगवती पराम्बाले। तत्प्रसाद उहाँ पराम्बा भगवती सतीको रूप लिएर धराधरतीमा दक्ष प्रजापतिकी कन्या भएर आउनुहुन्छ। प्रेमसँग भन्नुहोस्। यो कथा त हजुरहरूले सबैले सुनिराख्नुहुन्छ हैन। सती पहिला आदिशक्ति हुनुहुन्थ्यो। सबै देवी देवताहरूको तेज पुञ्ज एउटै शक्तिमा आएर मिल्यो। ती ठुला ठुला दानवहरूलाई संहार गर्नुभयो। तत्पश्चात पुनः फेरि दक्षको रूपमा सतीको रूपमा अवतरित हुनुभयो दक्षको घरमा। भगवान शिवजीको साथमा सतीको विवाह भयो। विवाह त भयो, परन्तु भगवान शङ्कर र दक्ष प्रजापतिमा आपसमा विवाद भयो हैन। विवादको पनि कोही बास ठुलो केही कारण थिएन, सानो कारण। भगवान शिवजी उठेर प्रणाम गर्नु भएन, त्यसैले अभिमानी दक्ष द्वेष गर्न थाल्यो भगवान शङ्करसँग। अब आफ्नो पिता र पतिमा दुईटामा अगर झगडा भयो भने पक्ष कसको लिने माताहरूले? पतिदेव र आफ्नो पिता दुईटामा अलिकति खटपट भयो भने कसको पक्ष लिने त? कसको लिनुहुन्छ? माता पिताजीको पक्ष लिने या पतिदेवको पक्ष लिने? यहाँ बडा दुविधा हुन्छ हैन माताहरूलाई। त्यही दुविधा यहाँ सतीजीलाई पनि भयो। भगवान भोलेनाथले भन्नुभयो कि सती तिमी घरमा नजाऊ है, उहाँ नजाऊ, तिमी ठिक हुँदैन, नजाऊ भन्नुभयो। अब माताहरूलाई कहाँ मनले मान्छ, माइतमा कोही कार्यक्रम होस् नगइकन मनले मान्छ त? ओहो हाम्रो पिताजीले यस्तो ठुलो यज्ञ गर्नुभएको छ रे हैन, नगइकन मनले मानेन, सती जानुभयो।
मना गर्दा गर्दै पनि जानुभयो सती। अनि उहाँ गएपछि देख्नुहुन्छ पिताले आफ्नै जमाईलाई अनि भगवान शिवजीलाई कोही स्थानै राख्नु भएको छैन। त्यो कथा त लामो छ, मैले छोटकरीमा भन्दैछु संक्षेपमा। कुनै स्थानै थिएन भोलेनाथको, स्थान थिएन अलग कुरा। अब सतीलाई आएको देख्ने बित्तिकै छड्के नजरले दक्ष प्रजापतिले हेर्दै भन्न थाले, अरे यो सती नबोलाइकन पनि यो आई सती। अब यो आएपछि त त्यो मर्कट लोचन, त्यो बाँदरको जस्तो रूपवाला अमङ्गल भेषवाला त्यो शिव पनि यहाँ आउँछ। त्यो शिव आयो भने त हाम्रो यज्ञ नै अमङ्गल हुन्छ भनेर दक्ष प्रजापतिले भन्न थाले। अब आफ्नै अगाडि हैन पतिदेवको बुराई कसले सुन्ने? प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
दुई चारजनाको बुराई कहिले सुन्न हुन्न अरे, को को ध्यानसँग सुन्नुहोस्। एउटा बुराई कहिले नसुन्ने कसको? आफ्ना पतिदेवको बुराई सुन्न हुँदैन है। अनि अर्को गुरुको बुराई कहिले नसुन्ने, अनि अर्को इष्टदेवको बुराई कहिले नसुन्ने। गुरु आफ्नो स्वामी, गुरु, इष्टदेव, माता पिता को बुराई सुन्न हुँदैन कहिले पनि है। यदि बाइदिव कहिले सुन्नु परिहाल्यो भने, या त शक्ति छ भने, यहाँ भनेको छ शास्त्रमा, यदि शक्ति छ भने जसले आफ्नो इष्टदेवलाई, आफ्नो पतिदेवलाई, आफ्नो गुरुको निन्दा गर्छ, शक्ति छ भने गएर जिब्रो निकालिदिनु अरे है। अब त्यो झगडामा त पर्न ठिक छैन। यदि त्यो सम्भव हुँदैन भने सुन्दै नसुन्नु, तुरन्त कानमा अम्ल लगाएर त्यहाँबाट निस्केर जानु हैन। अब केही बोल्न पनि ठिक छैन, अब यहाँ बस्न पनि ठिक छैन, तुरन्त त्यहाँबाट निक्लेर जानु अरे। अब सतीलाई बडा दुविधा छ, म यहाँ पिताको घरमा आएकी थिएँ, ओहो घरमा जाँदा मलाई बडा सम्मान हुन्छ होला पिताजीको पासमा, किनभने पिताकी प्यारी बेटी हुन्छन्, छोरी हुन्छन् हैन, कन्या, मलाई जाने बित्तिकै बडा माया गर्नुहुन्छ पिताजीले भनेर खुसी हुँदै सती गएकी थिइन्। जाँदा पिताको अपमान, पतिको पनि अपमान हैन, सतीको पनि अपमान, बढी दुखी भइन्। अब निन्दा पतिदेवको भइरहेको छ, के गरौँ? सतीजीले मनमा विचार गर्नुभयो, अहिले भर्खरै दक्ष प्रजापतिको जिब्रो काटेर मैले फेक्न सक्छु, जिब्रो निकाल्न सक्छु, परन्तु छोरीले बाबाको जिब्रो निकालिन रे, काटेर फेकिन रे भन्ने यो एउटा दुष्प्रचार फैलिन्छ, छोरीले बाबाको जिब्रो काटिन् भन्ने, त्यसैले यो कार्य त म गर्न सक्दिनँ। अब कानमा अम्लो लगाएर त्यहाँबाट निन्दा नसुनिकन भाग्नु छ त, जानु, निक्लेर जानु छ। अब सती जाने त कहाँ जाने, जाने ठाउँै थिएन बिचरा। पतिदेवले भन्नुभयो, अरे दाक्षायणी सती नजाऊ नजाऊ, तिमी नजाऊ भन्दा भन्दै जबरजस्ती गई। माताहरूलाई दुईटा मात्रै ठाउँ हुन्छ अरे जाने, कुन कुन? एउटा पतिको घर, एउटा पिताको घर। यदि कहिलेकाहीँ पतिदेवसँग कोही खटपट भयो हैन, ससुरालीमा कहिलेकाहीँ झगडा केही भयो भने आमाहरू कहाँ जान्छन्? श्री राधे राधे। कहाँ जान्छन् आमाहरू? माइत जान्छन् हैन, माइत जान्छन्। माइत गएर दुई चार दिन बसेर अलिकति आफ्नो मन बहलाएर आउँछन् माइत गएर। अनि जब माइत जान्छन्, माइतमा अलिकति केही मन दुख्यो, कोही दिदीबहिनीहरूले कसैले यताउता मन दुखायो भने फेरि फर्केर आफ्नै घरमा आउँछन् पतिदेवको पासमा। अरू कहाँ जाने? जाने ठाउँै छैन हैन। प्रेमसँग भन्नुहोस्,
राधे राधे।
अरू कहीँ जाने ठाउँ नै छैन। अब सतीले मनमा विचार गर्नु, म कहाँ जाउँ, जाने ठाउँ छैन, कहाँ जाउँ कहाँ जाउँ भन्नुभयो।
मनमा विचार गर्नुभयो, अब न त पतिदेवको घर जाने लायक छु, नजाऊ नजाऊ भन्दा भन्दै आएकी छु, अब यहाँ बसौँ भने पिताले निन्दा गर्नुभएको छ, जाने कहीँ ठाउँै छैन। तुरुन्त अग्निकुण्डमा आफ्नो शरीरलाई नै त्याग गरिदिनु भयो। उहाँ सतीले जब अग्निकुण्डमा त्याग गरिदिनु भयो आफ्नो शरीरलाई नै, बडा उहाँ हाहाकार भयो। कथा प्रसङ्ग छ, हजुरहरूले सुनिराख्नु भएको छ, पहिल्यैपट्टि यहाँ शिव पुराण भएकै थियो, सुन्नुभएकै थियो होला। हाहाकार भयो। उहाँ सती नै अर्को जन्ममा पार्वती बनेर आउनुहुन्छ, श्री पार्वतीजीको रूपमा आउनुभयो। बोलो भक्तवत्सल भगवान के
जय।
पार्वतीको रूपमा सती महारानी आउनुभयो। अनि पार्वती हिमालय पर्वतसँग उहाँको मेनकाको गर्भबाट पार्वतीको जन्म हुन्छ। पार्वतीको जन्म भयो, त्यसपछि भगवान शिवसँग फेरि पुनः विवाह हुन्छ। विवाह भइसकेपछि भगवान शिवसँग विवाह भइसकेपछि धेरै समयसम्म भगवान शङ्करको साथमा पार्वतीजी निवास गर्नुहुन्छ। र धेरै समयपछि सम्पूर्ण देवी देवताहरूले प्रार्थना गरे कि शिवको शक्तिले नै दैत्य राक्षसको मृत्यु हुन्छ भनेर। प्रेमसँग भन्नुहोस्।
राधे राधे।
देवी देवताहरूले प्रार्थना गरे शिवको पुत्रबाट मात्रै दैत्यको समाप्ति हुन्छ भन्ने प्रार्थना गरिसकेपछि भगवान भोलेनाथले मनमा विचारै गर्नुभएको थियो। अनि पार्वतीको साथमा निवास गर्नुभयो धेरै समयसम्म। भगवान शिवजीको तेज पृथ्वीमा झर्यो। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
शिवजीको जुन तेज थियो त्यो तेज पृथ्वीमा झर्यो, पृथ्वीले शयन गर्न सकेनन्, हैन? त्यो प्रसङ्ग कथा लामो छ। पृथ्वीमा तेज झरेपछि पृथ्वीले शयन गर्न सकेनन्, अग्निलाई दिइन्, अग्निले पनि त्यो शयन गर्न सकेनन्, फेरि समुद्रमा फ्याँकिदिए, समुद्रले पनि त्यो शयन गर्न सकेनन्, समुद्रले बाहिर फाले, हैन? त्यो शिवको तेज कसैले धारण गर्नै सकेनन्। कृतिका जो चन्द्रमाकी पत्नीहरू थिए, कृतिका आदि ती उनीहरूले शिवजीको तेजलाई कुनै कारणवश उहाँहरूले स्वीकार गर्नुभयो। अब उहाँबाटै त्यही शिवजीको तेजबाट साक्षात स्कन्द श्री कार्तिकेयजी महाराज प्रकट हुनुभयो। बोलो कार्तिकेयजी महाराजको
जय।
कार्तिकेय प्रकट हुनुभयो। प्रसङ्ग धेरै लामो छ, हैन? अब हामी उता नजाउँ। कार्तिकेयजी हुनुभयो, सबैले स्तुति प्रार्थना गरे। बडा एकदम शक्तिशाली कार्तिकेय हुनुहुन्छ। छवटा शिर थिए कार्तिकेयजी महाराजका। यसरी यता प्रसङ्ग छ। अब कार्तिकेयबाट पार्वतीजी सन्तुष्ट हुनु भएन। कार्तिकेय त गए, आफ्नो पासमा त छैनन्, कृतिकाहरूले लगिसके, उनीहरूले वहीँ बालकको रूप दिए, उनीहरूले जन्म दिए, उनीहरूले राखेका छन्। पार्वतीको पासमा ती पुत्र छैनन्। पार्वतीको मनमा आयो, कोही मलाई एउटा पुत्र हुनुपर्छ, कोही आज्ञाकारी पुत्र मेरो भयो भने म बडा प्रसन्न हुने थिएँ। भगवान भोलेनाथसँग प्रार्थना गर्नुभयो पार्वतीजीले। भगवान भोलेनाथले भन्नुभयो, पार्वती ठिकै छ, तिमीलाई यदि पुत्रको कामना छ भने मैले तिमीलाई एउटा व्रत बताउँछु, त्यो व्रत गर्नु। कुन हो त्यो व्रत? त्यो व्रत हो पुण्यक नामको व्रत। पुण्यक नामको व्रत गर, त्यो व्रतको प्रभावले तिम्रो अत्यन्त सुन्दर बालक हुनेछन् भनेर स्वयं भगवान शिवजीले पार्वतीजीलाई भन्नुभयो। पार्वतीजीले अब त्यो पुण्यक व्रत गर्नका निमित्त तत्पर हुनुभयो। ब्राह्मण देवहरूलाई बोलाउनु भयो। स्वयं सनकादि ऋषि आएर त्यो पुण्यक व्रतको नियम बताउनु भयो र हैन पार्वतीलाई त्यो पूजाको सबै सामग्रीहरू नियमहरू बताउनु भयो। स्वयं पण्डितजी बन्नुभयो स्वयंको सनकादि ऋषि। सनकादि ऋषिले नै विधिवत रूपले पार्वतीलाई त्यो पुण्यक व्रत गराउँदै हुनुहुन्छ। बोलो भक्तवत्सल भगवानको
जय।
पुण्यक व्रत गराउँदै हुनुहुन्छ। त्यो पुण्यक व्रत एक वर्षसम्म गर्नुपर्ने व्रत हो, हैन? एक समय भोजन गर्ने, भगवान श्री कृष्णको आराधना गर्ने।
भगवान श्री हरि भगवान श्री कृष्णको आराधना एक वर्षसम्म गर्ने, सम्पूर्ण ब्राह्मणहरू बोलाएर षोडशोपचार आदिले पूजन गरेर रत्न आदि सबै दान पुण्यहरू गर्दै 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 एक वर्षसम्म पार्वतीले त्यो व्रत गर्नुभयो। त्यो व्रत जब पुरा हुन लाग्यो, स्वयं सनकादि ऋषिहरूले पूर्णाहुति आदि कर्म स्वयं सनकादि ऋषिले गर्नुहुन्छ। पूर्णाहुतिको समय भइसकेपछि अब फल दिने बेला थियो। व्रतको जुन पुण्य पाउने वा प्राप्त गर्ने समय थियो पार्वतीलाई, ब्राह्मणलाई दक्षिणा दिने समय आयो। प्रेमसँग भन्नुहोस्, कुनै पनि व्रत पुरा गरेपछि ब्राह्मणलाई दक्षिणा दिनु पर्यो होइन? दक्षिणा दिने समय आयो। सनकादि ऋषिहरूले त्यो दक्षिणामा के माग्नुभयो थाहा छ? भगवान शिवजीलाई नै माग्नु। पार्वतीजी, दक्षिणा हजुरले दिन चाहनुहुन्छ भने शिवजीलाई नै, हजुरका स्वामी शिवजी नै दक्षिणाको रूपमा हामीलाई दिनुहोस् भन्नुभयो। बिचरा पार्वती त अत्यन्त दुखी हुनुभयो। अब मेरो अभिष्ट पुत्र प्राप्तिको लागि मैले व्रत गरेँ, परन्तु जब पृथ्वी नै छैनन् भने त्यहाँ वृक्ष कहाँबाट आउँछन्? जब मेरा स्वामी नै रहनु भएन भने मलाई पुत्र प्राप्तिको के लाभ र मैले कसरी पुत्र प्राप्ति गर्न सक्छु त? बिना पृथ्वीको कहिले वृक्ष हुन सक्दैन, बिना वृक्षको कहिले फल हुन सक्दैन। यो के माग्दै हुनुहुन्छ गुरुदेव? अरू केही माग्नुहोस् न, अरू केही माग्नुहोस् नै। सनकादि ऋषिहरूले, ब्राह्मण देवहरूले सबैले भन्नुहुन्छ, भाइ दिन त पर्छ, अब भोलेनाथलाई नै दिनु पर्यो। पीडा रुदन गर्न थाल्नुभयो पार्वती, भगवानको स्मरण गर्नुभयो, सुन्दर भगवानको श्री नारायण भगवान श्री कृष्णलाई स्तुति गर्दै भन्नुहुन्छ, हे जगदीश्वर, हे प्रभु, मैले हजुरलाई जान्न सकिनँ, यो के नियम हो हजुरको? कृष्ण जानासि माम भद्र नाहं त्वाम ज्ञातुमीश्वरी के के वा जानन्ति वेदज्ञ वेदा वा वेदकारकः त्वदंशास्त्वां न जानन्ति कथं ज्ञास्यति त्वत्कथा कलाः त्वं चापि तत्त्वं जानासि किमन्य ज्ञातुमीश्वरः। पार्वतीजीले अत्यन्त दुखी भएर भगवान नारायणलाई नै, भगवान स्वयं कृष्णलाई नै पुत्रको रूपमा प्राप्त गर्न चाहनुभएको थियो पार्वतीले। स्वयं कृष्ण जस्तै पुत्र मलाई चाहियो भनेर भावना गर्नुभएको थियो। त्यसैले उहाँले भगवान श्री कृष्णकै स्तुति गर्नुभयो, प्रार्थना गर्नुभयो। भगवान श्री कृष्णलाई भन्नुहुन्छ, हे देवेश्वर, हे प्रभु, हे भगवान कृष्ण, जानासि माम भद्र, हजुरले मलाई त जान्नुहुन्छ, परन्तु मैले हजुरलाई जान्दिनँ है। पार्वतीजीले भन्नुभएको छ, हजुरले अरू सबैलाई जान्नुहुन्छ, मलाई पनि जान्नुहुन्छ, मैले हजुरलाई जान्दिनँ। त्वाम ज्ञातुमेश्वरी के वा जानन्ति वेदज्ञ, म कसरी जान्ने? स्वयं वेद हजुरलाई जान्न सक्दैन, वेदका कर्ता हजुरलाई जान्न सक्दैनन्। वेदज्ञ वेदा वा वेदकारकः, जो वेद बनाउने वाला अथवा वेदका कर्ता अथवा स्वयं वेद पनि हजुरलाई जान्न सक्दैनन् भने मैले हजुरलाई कसरी जान्ने? अरू त कुरा छोड्नुहोस्। त्वद अंशात् त्वाम न जानन्ति, त्वदंशास्त्वाम न जानन्ति, हजुरका जो अंशबाट उत्पन्न भएका उनीहरूले पनि हजुरलाई जान्दैनन्। कथम ज्ञास्यन्ति त्वत् कलाः, हामी त हजुरको एउटा कला मात्रै हो, कसरी हजुरलाई हामीले जान्ने? त्वं चापि तत्त्वं जानासि किमन्ये ज्ञातुमीश्वरः, अब हजुरलाई हामीले जान्न सक्दैनौँ। हजुर स्वयं निर्गुण हुनुहुन्छ, निर्विकार हुनुहुन्छ, निर्विशेष हुनुहुन्छ, हजुर सम्पूर्ण देवताहरूका स्वामी हुनुहुन्छ, जगदीश्वर हुनुहुन्छ। हे प्रभु कृपा गर्नुहोस्, यो कस्तो कठिन परिस्थिति हजुरले ल्याइदिनु भयो, यो व्रतको कस्तो फल भयो, जो मेरो स्वामी नै रहेनन् भने फेरि पुत्रको के आवश्यकता? यहाँ लेखेको छ 100 पुत्रभन्दा अझै विशेष पतिको महत्त्व हुन्छ अरे। प्रेमसँग भन्नुहोस् राधे राधे। 100 पुत्र बराबर एउटा स्वामी हुन्छन् भनेर लेखेको छ।
राधे राधे।
अब मलाई के प्रयोजन यो? भगवान त्यति बेला भगवान श्री कृष्णले हैन, पहिला एकचोटि दर्शन दिनुभयो माता पार्वतीलाई, ठिकै छ, अब सबै एकचोटि हजुरले आफ्नो स्वामीलाई दिनुहोस् दक्षिणाको रूपमा, परन्तु पुनः हजुरले अन्य वस्तुहरू दिएर पुनः आफ्नो पति हजुरले प्राप्त गर्न सक्नुहुन्छ भनेर भगवानले दर्शन पनि दिनुभयो, आश्वासन दिनुभयो र स्वयं म अंशको रूपमा हजुरको पुत्र बनेर पनि आउनेछु भन्नुभयो भगवानले। तत्पश्चात सनकादि ऋषिहरूलाई दिनुभयो। सनकादि ऋषिलाई आफ्नो स्वामी पतिदेव दिनुभयो। सनकादि ऋषिहरूले भगवान शङ्करलाई लिनुभयो दक्षिणाको रूपमा, यता बगलमा बसाल्नु हैन। अब पार्वती त बढी व्याकुल दुखी। अब के भन्नुहुन्छ पार्वतीजीले, हे ब्राह्मण देव, हे ऋषि कुमार, हजुरलाई मैले 2 लाख गाई दानमा दिन्छु। त्यो 2 लाख गाई दानको बराबर हजुरले मेरा पतिदेव मलाई वापस दिनुहोस्। सनकादिले पनि मान्नुहुन्न। सनकादिजीले पनि भन्नुहुन्छ, म त ब्राह्मण हुँ, मलाई 2 लाख गाईसँग के प्रयोजन? स्वयं भगवान शिव मैले प्राप्त गरेको छु, अब मलाई गाईको आवश्यक, गौ माताको आवश्यकता मलाई छैन। प्रेमसँग भन्नुहोस्,
राधे राधे।
गौ माताको आवश्यकता मलाई छैन, मैले हजुरलाई दिँदिनँ। धेरै प्रकारले मनाउनु भयो हैन। धेरै प्रकारले मनाइसकेपछि धेरै मूल्यहरू दिएर सनकादि ऋषिहरूलाई मनाएर अनि पुनः सनकादि ऋषिहरूले देवी देवताहरूको प्रार्थनाद्वारा भगवान शिवलाई प्रदान गर्नुभयो, दिनुभयो। प्रेमसँग भन्नुहोस्।
राधे राधे।
धेरै प्रार्थनाहरू गरेपछि अनि भोलेनाथलाई वापस दिनुभयो। भोलेनाथलाई पाएर माता पार्वती अत्यन्त प्रसन्न हुनुभयो। अनि ब्राह्मणहरूलाई यति धेरै यति धेरै दान पुण्यहरू सम्पूर्ण सन्त ब्राह्मणहरूलाई पार्वतीजीले प्रदान गर्नुभयो। केही समय भगवान शिवसँग विहार गर्नुहुन्छ माता पार्वती। त्यही समयमा एउटा अद्भुत दृश्य द्वारमा पार्वतीजीले देख्नुभयो। आफ्नै द्वारमा, कैलाश पर्वतको द्वारमै देख्नुहुन्छ एउटा बुढा ब्राह्मण, अत्यन्त कृश शरीर, पातलो शरीर, रुखो शरीर, देख्दाखेरि नै जीर्ण शीर्ण, त्यस्ता अत्यन्त वृद्ध ब्राह्मण, थरथर थरथर कामेका, हैन, मैला कुचैला वस्त्रहरू लगाएका, थरथर काम्दै द्वारमा आएर पुकार गर्न थाले, मा माता माता भन्दै ती ब्राह्मणले पुकार गरेका थिए, माता माता भन्दै। पार्वतीजीले सुन्नुभयो द्वारमा कसले पुकार गर्दैछ। दौडिँदै आएर हेर्दा त त्यस्तो दृश्य देख्नुभयो, वृद्ध ब्राह्मण यसरी रोइरहेका छन्, अत्यन्त व्याकुल छन्। माता, मलाई धेरै भोक लागेको छ, हजुरले यहाँ ब्राह्मणहरूको लागि धेरै व्यञ्जनहरू बनाउनु भएको छ सबैलाई, ती व्यञ्जनहरू म पनि लिन चाहन्छु, मलाई भोजन आदि दिनुहोस्, म अत्यन्त दुखी छु भनेर ती ब्राह्मणले माता पार्वतीसँग भन्नुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
आफ्नो दुःख सबै सुनाउनु भयो। तत्पश्चात माता पार्वतीले सोच्नुहुन्छ, हे ब्राह्मण, हजुर को हुनुहुन्छ, कहाँबाट आउनुभएको? अवश्य पनि म हजुरलाई मैले भोजन गराउँछु। यस्तो अवस्था हजुरको कसरी भयो, कहाँबाट आउनुभएको हो भन्दा ती ब्राह्मणले त ज्ञानयुक्त रहस्ययुक्त कुरा भन्नुहुन्छ। हे माता, अब मैले कसरी परिचय दिउँ हजुरको? म त पुत्रवत हजुरसँग याचना गर्न आएको। के भन्नुहुन्छ, म हजुरको एउटा पुत्र समानै हुँ। पुत्र पनि धेरै प्रकारका हुन्छन् र पिता माताहरू पनि धेरै प्रकारका हुन्छन्। हजुरले सुन्नुभयो होला, यहाँ ती ब्राह्मण देवले भन्नुभएको छ कि विद्यादाता अन्नदाता च भयत्राता च जन्मदः कन्यादाता च वेदोक्तः नराणाम पितरः स्मृतः। के भन्नुहुन्छ, हे मा जगतजननी पराम्ब, हे पार्वतीजी माताजी, पिता पाँच प्रकारका हुन्छन् अरे। ध्यानसँग सुन्नुहोस् है, कसरी पाँच प्रकारका हुन्छन् त भन्दा विद्यादाता, जो विद्या दिनेवाला उहाँलाई पनि पिता मानिन्छ।
विद्यादाता अन्नदाता च, अनि अन्न दिनेवाला, भोजन लालन पालन अथवा खिलाउने भोजन दिनेवाला अन्नदातालाई पनि पिताको दर्जा दिएको छ। भयत्राता, एकदम व्याकुल भएको अवस्थामा, दुखित अवस्थामा, भयले व्याकुल भएको अवस्थामा कसैले शरण दिन्छन् भने तिनलाई पनि पिता मानिन्छ है। ध्यान राख्नु है, तिनवटा भयो नै। एउटा त विद्यादाता, विद्या दिनेवाला, अन्नदाता भोजन दिनेवाला, अनि भयत्राता एकदम भयले व्याकुल भएको बेलामा शरण दिनेवाला, र जन्मदह जन्म दिनेवाला। चारवटा भए, एउटा जन्म दिनेवाला अनि अरू ती समय मैले भने अनुसार। अनि कन्यादाता च वेदोक्ता नराणाम पितरः स्मृता। कन्यादाता यानि आफ्नो ससुराजी कन्यालाई प्रदान गर्नेवाला ती पनि पिता भए। पाँच प्रकारका पिता हुन्छन्। त्यस्तै माताहरू पनि हुन्छन्। माता त अझै धेरै बताएको छ। माताहरूको यस विषयमा भन्नुहुन्छ, गुरुपत्नी गर्भधात्री स्तनदात्री पितुः स्वसाहा स्वसाहा मातुः सपत्नी च पुत्र भार्या अन्नदायिका। के भन्यो? माताहरू कति प्रकारका हुन्छन् त? ध्यानसँग है। गुरुपत्नी, गुरुमाता, उहाँ पनि आमा समान नै मान्नुपर्छ अरे गुरुमाता। गर्भधात्री, गर्भमा धारण गर्नेवाली, उहाँ पनि माता हुनुभयो। गन्दै जानुहोस्। अनि स्तनदात्री, दुग्ध पिलाउनेवाला, चाहे आफ्नो आमा या अरूले पनि कसैले बाल्यकालमा दुग्ध पिलायो भने माता समान। स्तनदात्री तेस्रो नम्बरकी माता हैन। अनि पितुः स्वसा, पितु स्वसा माने फुपू दिदी, के फुपू दिदी पनि आमा समान नै हुन्छन् अरे। स्वसा मातु सपत्नी च, माता की बहिनी के भनिन्छ हामीले? सानीमा, सानीमा पनि आमा समान हुन्छन् अरे, सपत्नी च। पुत्र भार्या अन्नदायिका, पुत्र भार्या यहाँ त्यस्तो लेखेको छ, पुत्र भार्या पनि माताको समान हुन्छन् भनेर लेखेको छ। प्रेमसँग भन्नुहोस्।
राधे राधे।
यसरी माताहरूको विषयमा वर्णन गर्नुभयो। भृत्य शिष्यस्य गोप्यस्य पोष्यस्य वीर्यजः शरणागतः धर्मपुत्राश्च चत्वारो वीर्यजो धनभागितः। जस्तै भृत्य माने सेवक, काम गर्नेवाला, त्यसलाई पनि पुत्र समान मान्नुपर्छ। र पुत्र कति प्रकारका हुन्छन् त? ध्यान दिनुहोला। भृत्य यानि शिष्यलाई पुत्र समान मान्नु, अनि शिष्यश्च शिष्यलाई पनि पुत्र समान मान्नु, पोष्यश्च जो हामीले जसको लालन पालन पोषण गर्छन् उनलाई पनि पुत्र समान नै मान्नु, वीर्यजः शरणागतः जो शरणागत छ उसलाई पुत्र समान नै मान्ने, वीर्यजः अथवा जो औरस पुत्र मानिन्छ आफ्नै पुत्रलाई त त्यो पुत्र हुन्छ। धर्मपुत्राश्च चत्वार, चार धर्मपुत्र छन् जो वीर्यजः धन भागिनः, जो आफ्नै स्वयंको माताको गर्भबाट प्रकट हुन्छ, आफ्नै वीर्यबाट, त्यसलाई त्यो वास्तविक धनको अधिकारी हुन्छ। बाँकी सबै पुत्रहरू हुन्छन्। यसरी आमाहरू माताहरू हुन्छन्। हे मा, म अब हजुरलाई के भनौँ, म पनि यस्तै एउटा दुखी हजुरको बालक, म हजुरको शरणमा आएको छु, म भोक प्यासले व्याकुल छु, मलाई स्वीकार गर्नुहोस्, मलाई भोजन प्रदान गर्नुहोस् भनेर ती वृद्ध ब्राह्मण अत्यन्त दुखी भएका थिए। पार्वतीजीले भन्नुभयो, भोलेनाथलाई पनि बोलाउनु भयो। अब त पार्वतीजीले ब्राह्मण देव आउनुहोस् आउनुहोस्, म हजुरलाई भोजन गराउँछु भनेर हेर्दै हुनुहुन्थ्यो। यत्तिकैमा पार्वतीजी थोरै भित्र जाने बित्तिकै बाहिर आउँदा ती ब्राह्मण त्यहाँ थिएनन्। प्रेमसँग भन्नुहोस्,
राधे राधे।
ब्राह्मण त्यहाँ थिएनन्, अन्तर्ध्यान भए ब्राह्मण। अब त पार्वतीजी व्याकुल हुनुभयो, हे भगवान कहाँ गए ब्राह्मण, कहाँ गए? कोही अतिथि कोही ब्राह्मण घरमा आएर भोकै फर्केर गयो भने त त्यसको सर्वस्व नाश हुन्छ अरे, हैन? कोही ब्राह्मण भोकै हाम्रो द्वारबाट व्याकुल हुनुभयो, दुखी हुनुभयो, रुन थाल्नुभयो महादेवको अगाडि, हे महादेव कहाँ गए ती ब्राह्मण, खोज्नुहोस्, छिटो बोलाउनुहोस्। रुदन गर्दै हुनुहुन्थ्यो। यत्तिकैमा आकाशवाणी भयो, हे जगतजननी, हे पार्वती माता, भित्र हेर्नुहोस् एक बार, हजुरको कक्षामा हेर्नुहोस्। भित्र गएर हेर्दा त एउटा सानो बालक फुत्लुम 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 खेल्दै गरेका बिस्तारामा, हैन, खेल्दै गरेका सानो बालक मास्तिर हेर्दै थिए, हात पावर यसरी फाल्दै थिए। अब ब्राह्मण देव त गए, ती ब्राह्मण नै त्यहाँ पुत्रको रूपमा आएका थिए। ती ब्राह्मण पनि अरू कोही थिएन, स्वयं भगवान श्री कृष्ण नै हुनुहुन्थ्यो। पहिला पुत्रको रूपमा यसरी माग्ने उसमा ब्राह्मणको भेषमा आउनुभयो, उहाँ नै फेरि सानो पुत्र बनेर भित्र गएर हैन विराजमान हुनुभयो, शयन गर्नुभयो, रुदन गर्न थाल्नुभयो, हात पाउ फाल्न थाल्नुभयो। आकाशवाणीले भन्यो भित्र हेर, हेर्नुहोस्। तुरन्त भित्र गएर माता पार्वतीले हेर्नुहुन्छ, हेर्दा त यति सुन्दर बालक, आहा, बालकलाई देख्ने बित्तिकै तुरन्त माता पार्वती जानुभयो, बालकलाई उठाउनुभयो, आफ्नो काखमा लिनुभयो, हैन, स्तन आदि पान गर्नुभयो। भगवान भोलेनाथ पनि आउनुभयो। भोलेनाथले जब बालकलाई देख्नुभयो अब त बडा प्रसन्न। आकाशवाणीले त्यही भनेको थियो, यो अहिले जुन प्रकट भएका छन् बालक मेरै स्वरूप हो। हे माता, हजुरले म समान पुत्र माग्नु भएको थियो, म समान त अरू छैनन्, अब म नै हजुरको पुत्र हो, हजुर गएर सम्हाल्नुहोस् भन्नुभयो। आकाशवाणीले माता पार्वतीले बालकलाई सम्हाल्नुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
अब गणेशजीको जन्म भयो, बालकको जन्म भयो, अत्यन्त अत्यन्त उत्सव महादेवले मनाउनु भयो। हिमालय वहाँ पर्वतराजमा बडा प्रसन्न भएर बालकको उत्सव, जन्म उत्सव मनाउनु भयो। खुब धन द्रव्यहरू लुटाउनु भयो, बाजाहरू बजाउनु भयो। श्री कृष्ण चन्द्र भगवान की